वर्षौंसम्म नागढुङ्गाको जामले हैरान भएका लाखौं नेपालीको लागि अन्तत एउटा ठुलो खबर आएको छ। घन्टौं लाग्ने यात्रा अब केही मिनेटमै पूरा हुने अपेक्षा गरिएको छ। नेपालकै पहिलो सडक सुरुङ मार्ग औपचारिक रूपमा सञ्चालनमा आएको हो। यो सुरुङ मार्गले साँच्चै ट्राफिक जामको समस्या समाधान गर्ला त? यसमा कति पैसा खर्च भयो र यसको निर्माणमा किन यति धेरै ढिलाइ भयो? आजको भिडियोमा यी सबै प्रश्नहरूको जवाफ प्रस्तुत गर्नेछौँ। नेपालको नागरिकले वर्षौंदेखि प्रतीक्षा गरिरहेको नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग अन्तत सञ्चालनमा आएको छ। सन् 2019 नोभेम्बर 14मा निर्माण सुरु भएको यो परियोजना विभिन्न चुनौतीहरू पार गर्दै अहिले औपचारिक रूपमा सञ्चालनमा आएको हो। सडक विभागका अनुसार सुरुङ मार्ग सञ्चालनको लागि आवश्यक सबै तयारी पूरा गरिएको छ। सुरुङभित्रको सुरक्षा व्यवस्था, अत्याधुनिक उपकरण तथा बाहिरी क्षेत्रमा देखिएको पहिरोको समस्या समाधान गरेपछि मात्रै यो सुरुङ मार्ग सर्वसाधारणको लागि खुल्ला गरिएको हो। दर्शकवृन्द, सुरुङ मार्ग खुले पनि सुरुका दिनदेखि सबै प्रकारका सवारी साधनहरू भने चल्ने छैनन्। आयोजनाका अनुसार पहिलो चरणमा एम्बुलेन्स, दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका आकस्मिक सेवाका सवारी साधनहरूलाई प्राथमिकता दिइनेछ। त्यसपछि सुरक्षाको अवस्था र ट्राफिक व्यवस्थापनको समीक्षा गर्दै क्रमशः अन्य निजी तथा सार्वजनिक सवारी साधनहरूलाई पनि अनुमति दिइनेछ। यसको मुख्य उद्देश्य सुरुङभित्रको सञ्चालन प्रणाली पूर्ण रूपमा परीक्षण गर्नु र कुनै समस्या आए तत्काल समाधान गर्न सकिने अवस्था सुनिश्चित गर्नु हो। यो सुरुङ मार्ग किन यति धेरै आवश्यक थियो? यदि तपाईँ काठमाडौँ आउजाउ गर्नुहुन्छ भने नागढुङ्गाको जाम कति कठिन हुन्छ भन्ने राम्रोसँग थाहा होला। विशेष गरी चाडपर्व वा व्यस्त समयमा यहाँ घन्टौँसम्म सवारी साधनहरू रोकिँदा यात्रुहरू निकै मर्कामा पर्ने गरेका थिए। लामो जामका कारण इन्धनको अनावश्यक खर्च, समयको बर्बादी, दुर्घटनाको जोखिम र वर्षायाममा पहिरोको त्रास, यी सबै समस्या अब धेरै हदसम्म कम हुने अपेक्षा गरिएको छ। नागढुङ्गा सुरुङ मार्ग आयोजनाको अध्ययन सन् 2013मा सुरु गरिएको थियो। त्यसपछि जापानिज अन्तर्राष्ट्रिय सहयोग नियोग अर्थात् जाइकाको सहयोगमा विस्तृत अध्ययन सम्पन्न गरिएको थियो। सुरुङ मार्ग निर्माणको जिम्मा जापानिज कम्पनी हाजमा आन्डो कर्पोरेसनले पाएको थियो। निर्माण सुरु भएपछि भने सबै काम योजना अनुसार अगाडि बढ्न सकेन। स्थानीय अवरोध, मुआब्जा वितरण, पहिरो र प्राविधिक चुनौतीका कारण आयोजना पटक पटक ढिलाइ हुन गयो। सुरुमा सन् 2023 भित्रै निर्माण सम्पन्न गर्ने लक्ष्य भए पनि अन्तत केही वर्षपछि मात्रै यो आयोजना सञ्चालनमा आउन सफल भएको हो। दर्शकवृन्द, मुख्य सुरुङ मार्गको लम्बाइ 2688 मिटर रहेको छ। यो सँगै आकस्मिक उद्धारको लागि छुट्टै 2557 मिटर लामो रेस्क्यु टनेल पनि निर्माण गरिएको छ। यति मात्रै होइन, फ्लाइओभर, पुल, अन्डरपास, ओभरपास र अन्य आधुनिक संरचनाहरू पनि यस परियोजना अन्तर्गत निर्माण गरिएका छन्। सुरुवाती अनुमान अनुसार यो आयोजनाको लागत 22 अर्ब 82 करोड रुपियाँ थियो, तर निर्माण अवधि लम्बिँदै जाँदा लागत पनि बढेर करिब 24 अर्ब रुपियाँ पुगेको बताइएको छ। दर्शकवृन्द, यसमा अधिकांश रकम जापानको जाइकाले सहुलियतपूर्ण ऋण मार्फत उपलब्ध गराएको हो भने बाँकी लगानी नेपाल सरकारले गरेको छ। के यो सुरुङ मार्गले नागढुङ्गाको जाम पूर्ण रूपमा हटाउन सक्ला त? विशेषज्ञहरूका अनुसार सुरुङ मार्ग मात्रै समाधान होइन, प्रभावकारी ट्राफिक व्यवस्थापन, सडक विस्तार र उचित सञ्चालन प्रणाली पनि उत्तिकै आवश्यक छन्। यो परियोजनाले नेपालको सडक पूर्वाधार विकासमा नयाँ इतिहास भने लेखेको छ। तपाईको धारणा कमेन्टमा लेख्नुहोस्। भिडियो मन परेको भए लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै तथ्यमा आधारित समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
कृपया ध्यान दिनुहोला।
अनि हामी गर्ने चाहिँ के भने
कृपया ध्यान दिनुहोस्। सुरुङभित्र अनावश्यक रूपमा गाडी पार्किङ नगरिदिनु हुन अनुरोध गरिन्छ। आफ्नो गन्तव्यतिर प्रस्थान गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। इस्ट टोल गेट तथा इस्ट साइड पोर्टलमा रहनुभएका महानुभावमा विनम्र अनुरोध।